नमस्ते सबैमा, म डाक्टर आनन्दमणि उपाध्याय, यस मनमोहन अस्पताल दहचोकको क्लिनिकल कोअर्डिनेटर र अर्थोपेडिक सर्जन। आज हाम्रो लागि फेरि पनि एकदमै गौरवको दिन हो। आज जेठ 13 गते हामीले आजको दिनदेखि चाहिँ यस अस्पतालमा पहिलो पटक फिजियोथेरापी सेवाहरू सुरु गरेका छौँ। यहाँ हामीले दिने सेवाहरू भनेको न्युरो सम्बन्धी सेवा, न्युरो रिहेबिलिटेसन, स्पोर्ट्स इन्जुरीहरूको सेवा, स्पोर्ट्स इन्जुरी रिहेबिलिटेसन, अर्थोपेडिक्स सम्पूर्ण किसिमको फ्रोजन सोल्डर, हाम्रो knee arthritis, rheumatic arthritis, lower back pain, chronic back pain लगायत विभिन्न चाहिँ अर्थोपेडिक्स सम्बन्धी समस्याहरूको फिजियोथेरापी पद्धतिबाट यहाँ इलाज सुरु गरेका छौँ। यसमा हामीले मेसिनको युज गरेर टेन्स र अरू विभिन्न प्रकारका फिजियोथेरापी रिहेबिलिटेसन सामग्रीहरू प्रयोग गरेर फिजियोथेरापी सेवाहरू सुरु गरेका छौँ। आउनुहोस्, हामीलाई सेवाको मौका दिनुहोस्। पक्कै पनि हामी तपाईँलाई तपाईँको पीडाबाट मुक्त हुनमा एकदमै सहयोग गर्नेछौँ।
यस्तै फिजियोथेरापीका साथसाथै अरू के के सेवा सुरु भएको छ यहाँ?
हजुर, हामीले गत यो अस्पताल सुरु गरेको आज लगभग लगभग चौथो महिनामा हामी लागि प्रवेश गरिसकेका छौँ। अहिले हामी यहाँ विशेषज्ञ सेवासहित तपाईँको 12 घन्टे इमर्जेन्सी सेवा दिइरहेका छौँ। हाम्रो अहिलेको सेवा चाहिँ 7 बजे बिहानदेखि 7 बजे रातिसम्म हुन्छ। यही गर्ने क्रममा हामीले 4वटा शल्यक्रिया पनि अहिले गरिसकेका छौँ। 3टा हाड जोड्नेको र एउटा जेनरल सर्जरीको एउटा अपरेसन गरिभएका छौँ। अहिले हामीले दिने सेवाहरूमा महिला तथा प्रसुति सेवा, गाइनोकोलोजी सेवा, डर्मेटोलोजिस्ट, हामीसँग डर्मेटोलोजिस्ट हुनुहुन्छ, बाल रोग सम्बन्धी पेडियाट्रिसियन हुनुहुन्छ, हामीसँग अर्थोपेडिक्स हुनुहुन्छ, जेनरल मेडिसिन हुनुहुन्छ। उहाँले चाहिँ एकदमै हाम्रो 10 वर्षको प्र्याक्टिस छ हाम्रो जेनरल मेडिसिन डाक्टर साहबको। उहाँले बाथ रोग, थाइरोइड, प्रेसर, मुटु रोग सम्बन्धी विभिन्न जेनरल मेडिसिनमा चाहिँ एकदमै राम्रो उहाँको प्र्याक्टिस छ। त्यसपछि हामीसँग भएको भनेको युरो सर्जरी छ। पिसाब थैली आउने समस्याहरू अथवा पिसाब रोक्ने, पिसाब थोपा थोपा भई आउने युरोलोजी सेवा पनि हामीसँग दिइरहेका छौँ। र आगामी दिनमा चाहिँ लगभग हामीले यही साताभित्र नै 24 घन्टे इमर्जेन्सी सेवा सुरु गर्ने गरी हामी चाहिँ द्रुत गतिमा काममा लागिरहेका छौँ। पक्कै पनि अरू सेवाहरू हामी विस्तार गर्छौँ। हामीसँग एम्बुलेन्स पनि, हामीसँग 24 घन्टे एम्बुलेन्स पनि सेवा पनि हामीले अहिले चाहिँ दिइरहेका छौँ।
यस्ता अब भविष्यमा चाहिँ थप विस्तारको बारेमा के छ प्लान?
हजुर, पक्कै पनि यो हाम्रो अस्पताल जुन हाम्रो नागढुङ्गा टनल छ, टनलको मुखैमा परेको यो काठमाडौँको भोलिको दिनमा हुने प्रथम अस्पतालको रूपमा नै चिनिन्छ होला मनमोहन अस्पताल। हामीले आगामी दिनमा चाहिँ यहाँ तपाईँको बिरामी यहाँ छिरिसकेपछि अरू कतै पनि जानु नपर्ने अवस्थामा नरहोस् भनेर चाहिँ हामी काममा लागिरहेका छौँ। यसलाई विगत आउने क्रमिक रूपमा हामी यसलाई ट्रमा सेन्टरको रूपमा चाहिँ विकास गर्ने हाम्रो चाहिँ योजना रहेको छ।
अरू थप अस्पतालको बारेमा के भन्नु छ?
हजुर, हामीसँग अहिले पुनः पनि हाम्रो सेवाहरूको बारेमा भन्दाखेरि हामीसँग अहिले ल्याब सेवा छ, हामीसँग 24 घन्टा हामीसँग एक्सरे सेवा छ, फार्मेसी सेवा छ, हामीसँग भिडियो एक्सरे सेवा छ र क्रमिक रूपमा यो सेवाहरूलाई अरू बढाउने चाहिँ हामी तर्खरमा छौँ।
धन्यवाद।
धन्यवाद।
म Doctor Ajay Kumar Shah, specialize in neuro and certified osteopath and chiropractitioner. म आजदेखि यहाँ मनमोहन हस्पिटल दहचोकमा फिजियोथेरापी सञ्चालन गर्न गइरहेछु र अहिले चाहिँ हामी दिन सुविधाहरूमध्ये हाड जोर्नी, नसा रोग सम्बन्धी, गाइनी, कार्डियोपल्मोनरी र ENT like facial palsy, Bell's palsy, vertigo र जेरियाट्रिक्स जुन बुढो मान्छेहरूमा देखिने घुँडा सम्बन्धी हड्डी खिने यस्तो सुविधाहरू पनि दिन लागेको छ। अरू खेलकुद सम्बन्धी जुन खेलहरूमा या दूर जाँदाहरू सानो सानो स्प्रेनहरू हुन्छ, तिनीहरूको उपचार चाहिँ लेजर प्रविधिबाट हामी यहाँ स्टार्ट गरेछौँ। यो चाहिँ हाम्रो यसलाई टेन्स मसिन भनिन्छ। यो हाम्रो एक्युट र क्रोनिक पेनमा चाहिँ एकदमै उपयोगी हुन्छ। र यो अल्ट्रासाउन्ड भयो, जस्तो स्वेलिङ भयो, चोटपटक लागेछ, त्यसमा चाहिँ हामी अल्ट्रासाउन्ड दिन मिल्छ। अल्ट्रासाउन्ड दुई थरीको हुन्छ, एउटा इमेजिङ हुन्छ जुन त्यतातिर गर्छ, अनि यो भनेको ट्रिटमेन्ट थेराप्युटिक अल्ट्रासाउन्ड छ जसले पेनहरू स्वेलिङहरू कम गर्छ। यसलाई क्वाड्रिसेप्स टेबल भन्छ। स्पेसली चाहिँ हाम्रो नि दुखाइ जुन घुँडामा दुख्ने हुन्छ त्यो मसल कमजोरले गर्दा प्रायः दुखेको हुन्छ। सो त्यो मसललाई मजबुती गर्नको लागि मसिनबाट कसरी मजबुत गर्न सकिन्छ त्यो मसिन चाहिँ त्यसलाई नै हामी क्वाड्रिसेप्स टेबल भन्छौँ। त्यो फिङ्गर लेडर भयो, स्पेसली फ्रोजन सोल्डरहरू जुन हाम्रो कुम्भहरू दुख्छ, कुम्भ जाम भएको हुन्छ, अनि बिस्तारै बिस्तारै त्यसमा हात चलाउँदै माथिसम्म लग्यो भने कुम्भ जाम भएको खोल्न सकिन्छ। माथि होल्ड गर्ने 1 2 3 4 5 6 7 8 9 10 तल, फेरि 1 2 3 4 5 6 7 8 9 10 तल, फेरि।
यसरी चाहिँ यसलाई हामी 10 चोटिसम्म स्टार्ट गर्न मिल्छ। दुईटै मसल ह्यामस्ट्रिङ पनि गर्न मिल्छ। होल्ड सर, होल्ड होल्ड, तल दबाएर राख्नु सर।
तल थिचेर।
1 2 3 4 5 6 7 8 9 10। यो सुरुमा चाहिँ हामी 10-10 को रिपिटेसनमा गर्छौँ र जसरी मजबुत हुँदै जान्छ त्यति रिपिटेसन पनि बढाउने र वेट पनि थप्न मिल्छ। जस्तो अहिले 1 केजी छ, त्यो वेट चाहिँ त्यहाँबाट राखेर वेट बढाउन मिल्छ। एटलिस्ट 5 केजीसम्म चाहिन्छ। यसरी नै लगाउन एकछिन है, अहिले मैले अन ऊ गरेको छैन। यो चाहिँ हाम्रो घाँटी र ढाडमा जुन नसा चापेको हुन्छ त्यसको केही स्टेजहरू हुन्छ। जस्तो यदि माइल्ड प्रोट्रुजनहरू छ, एक्सट्रुजनहरू छ भने हाम्रो ट्र्याक्सनले पनि नसा निकाल्न सकिन्छ। यो मसिन प्रविधिबाट नसा निकाल्ने तरिका छ, जसमा हामी अपरेसन नगरिकन नसा निकाल्नु छ भने यो ट्र्याक्सनले निकाल्न सकिन्छ। अहिले जुन लगाएछ त्यो मानौँ घाँटीमा नसा चापेछ भने हामी यो घाँटीमा लगाउँछ। यसरी ढाडमा चापेछ भने यस्तै हामी टाउको उतातिर राखेर ढाडको नसा पनि निकाल्न सकिन्छ। 5 केजी नै।
यो ढाड दुख्ने समस्यालाई कसरी समाधान हुन्छ? के गर्दैछु भन्ने